साझा खबर निष्पक्षताको आधार। नमस्कार। सामुदायिक रेडियो दर्पण एफएम 99.2 मेगाहर्ज, इन्टरनेट अनलाइनको www.darpanfm.com.np र हाम्रो पात्रो एप सँगसँगै हाम्रो आधिकारिक फेसबुक पेज दर्पण एफएम नवलपरासी 99.2 मार्फत संसारभरबाट एकैसाथ प्रसारण भइरहेको स्थानीय खबरहरुको संगालो बिहान 7:30 बजेको दर्पण खबरमा यहाँलाई हार्दिक स्वागत छ। म प्रिय धन। दर्पण खबर सुरु गरौं समाचारका मुख्य मुख्य शीर्षकहरूबाट। बसन्तपुर अम्रसा क्षेत्रमा आज खानेपानी अवरुद्ध हुने, चोरमारा युवा क्लबका खेलाडीहरू कैलाली प्रस्थान। मध्यबिन्दुको चोरमारा तमसरिया बरुवा भण्डारा सेहरी खण्ड कालोपत्रे हुने। मध्यबिन्दु बहुमुखी क्याम्पसको अध्यक्षमा मुक्तिराम पाण्डे भारी मतले निर्वाचित। कावासोती 13मा नेतृत्व विकास तथा उद्घोषण कला तालिम सम्पन्न। बालहित माध्यमिक विद्यालय निस्दी 2 सहलकोटको 56 वार्षिकोत्सव सम्पन्न। गैँडाकोट 18 को हुर्जिल गाउँमा पहिलो पटक बिजुली बल्यो, स्थानीय खुसी। प्रथम देवचुली नगर स्तरीय खुल्ला कराते प्रतियोगिताको उपाधि सकलादेवी माविलाई। काङ्ग्रेसले अहिले नै 84 को निर्वाचनबारे सोच्न नहुने महामन्त्री गगन थापाको धारणा। र प्रजातन्त्र दिवसको बारेमा तयार पारिएको एक रिपोर्ट प्रस्तुत गर्नेछौँ। अब समाचार विस्तारमा। मध्यबिन्दु नगरपालिका वडा नम्बर 9 को बसन्तपुर र वडा नम्बर 7 को अम्रसा क्षेत्रमा आज बिहिबार खानेपानी अवरुद्ध हुने भएको छ। बसन्तपुरको भोपु चोकबाट बाटो बनाउने क्रममा तमसरिया साना सहरी खानेपानी आयोजनाको पाइपलाइन परेको हुनाले बिहिबार आज पानी अवरुद्ध हुने संस्थाले जनाएको छ। नयाँ पाइपलाइन विस्तार गर्नु परेका कारणले बसन्तपुर सिस्टमबाट पानी वितरण हुने क्षेत्रहरू बसन्तपुर, गैरीटोल, तोरीबारी र अम्रसा क्षेत्रमा बिहान 10 बजेबाट पानी बन्द हुने संस्थाले सामाजिक सञ्जालमा सूचना राखेर जनाएको छ। उपभोक्ता वर्गमा पर्न जाने असुविधाप्रति पनि संस्थाले क्षमा याचना गरेको छ। मध्यबिन्दु नगरपालिका वडा नम्बर 6, 7 र 8 जोड्ने नारायणी कालीगण्डकी रणनीतिक लिङ्क सडक चोरमारा तमसरिया बरुवा भण्डारा सेहरी खण्ड निर्माणका लागि मध्यबिन्दु नगरपालिकाले लिएको अग्रसरताले पूर्णता प्राप्त गर्दैछ। सडक निर्माणका लागि मध्यबिन्दु नगरपालिकाले लागत अनुमान सहित प्रस्तावना पेश गरेको थियो। आर्थिक वर्ष 2080-81 मा विनियोजित बजेट 1 करोड रुपैयाँबाट भण्डारा क्षेत्रमा काम भइसकेकोमा हाल चालु आर्थिक वर्ष 2081-82 मा क्रमागत बजेट विनियोजनका लागि नगरपालिकाले गरेको प्रस्तावना स्वीकृत भई 1 करोड रुपैयाँ विनियोजन भई हाल बरुवा भण्डारा क्षेत्रमा सडक कालो पत्रेको काम अगाडि बढेको पनि नगरपालिकाले जनाएको छ। यो बीचमा चालु आर्थिक वर्षमा विनियोजित 1 करोड रकम नारायणी कालीगण्डकी रणनीतिक लिङ्क सडक निर्माणका लागि अपुग हुने हुँदा थप रकम आवश्यक पर्ने भन्दै मध्यबिन्दु नगरपालिकाले लागत अनुमान गरी सडक डिभिजन कार्यालय भरतपुर हुँदै भौतिक पूर्वाधार मन्त्रालय र अर्थ मन्त्रालयमा लागत अनुमान सहितको पत्राचार गरेमा थप 4 करोड रुपैयाँको स्रोत सुनिश्चितता भई काम अगाडि बढ्ने र सो बढेको विषयले पनि नगरपालिका खुसी भएको मध्यबिन्दु नगरपालिकाका नगर प्रमुख भीमलाल अधिकारीको सचिवालयले सामाजिक सञ्जाल मार्फत जानकारी दिएको छ। मध्यबिन्दु नगरपालिकाका प्रमुख भीमलाल अधिकारीले बजेट व्यवस्थापनका लागि गर्नुभएको पहल, नगरपालिकाको तर्फबाट भएको लागत अनुमान र पत्राचारले सार्थकता प्राप्त गर्दै गर्दा यस क्षेत्रका स्थानीय स्वाभाविक रूपमा खुसी हुने विश्वास पनि लिएको छ। लागत अनुमान गर्ने इन्जिनियर, आवश्यक सहजीकरण गर्ने सडक डिभिजन कार्यालय सहित सबैमा मध्यबिन्दु नगरपालिकाले धन्यवाद समेत ज्ञापन गरेको छ। गत माघको 28 गतेदेखि सुरु भएको एचपीभी खोप अभियानमा मध्यबिन्दु नगरपालिकाका 2334 जना किशोरीहरूले एचपीभी खोप लगाएको मध्यबिन्दु नगरपालिका स्वास्थ्य शाखा प्रमुख जयेश्वर भूषालले जानकारी दिनुभएको छ। मध्यबिन्दु नगरपालिकाभित्र कक्षा 6 का 501 जना छात्रा, कक्षा 7 का 7 देखि 10 सम्म पढ्ने 1809 जना छात्रा र विद्यालय नजाने 10 वर्ष उमेर समूहका 6 जना किशोरी र विद्यालय बाहिर रहेका 11 वर्षदेखि 14 वर्ष उमेर समूहका 18 जना किशोरी गरी 2334 जना किशोरीहरूलाई खोप लगाइएको पनि स्वास्थ्य शाखा प्रमुख जयेश्वर भूषालले जानकारी दिनुभएको छ।
अभियानका क्रममा 2310 जना विद्यालय जाने र 24 जना विद्यालय नजाने किशोरीले खोप लगाएका हुन्। मध्यबिन्दु नगरपालिकामा 2416 जना किशोरीहरूलाई खोप लगाउने लक्ष्य राखिएकोमा 2334 जना किशोरीहरूलाई खोप लगाइएको शाखा प्रमुख भूषालले जानकारी दिनुभयो। नवलपुरको मध्यबिन्दु नगरपालिकामा रहेको चोरमारा युवा क्लबका फुटबल खेलाडीहरू कैलाली प्रस्थान गरेका छन्। हिजो साँझ उनीहरू कैलाली प्रस्थान गरेका हुन्। गण्डकी प्रदेशको नेतृत्व गर्दै कैलालीमा यही फागुन 7 गतेदेखि 14 गतेसम्म सञ्चालन हुन गइरहेको जय पृथ्वी बहादुर सिंह गौरीगंगा राष्ट्रिय फुटबल प्रतियोगिता 2081मा सहभागी हुन जाने चोरमारा युवा क्लबका खेलाडीहरूलाई शुभकामना सँगै विदाई पनि गरिएको छ। हिजो मध्यबिन्दु नगरपालिकाको सभाहलमा शुभकामना कार्यक्रम जिल्ला खेलकुद विकास समितिका अध्यक्ष सेतमान पुनको अध्यक्षता तथा मध्यबिन्दु नगरपालिकाका नगर प्रमुख भीमलाल अधिकारीको प्रमुख आतिथ्यतामा सम्पन्न भएको थियो। कार्यक्रममा बोल्नुहुँदै मध्यबिन्दु नगरपालिकाका नगर प्रमुख भीमलाल अधिकारीले प्रदेशकै नेतृत्व गर्दै जान पाउनु पालिकाको लागि पनि गौरवको कुरा भएको हुँदा खेलाडीको आवश्यकता अनुसार सहयोग गर्ने समेत बताउनुभयो। पालिका पनि खेल क्षेत्रको विकासमा निरन्तर अगाडि बढिरहेको समेत अधिकारीले जिकिर गर्नुभयो। चोरमारा युवा क्लबका खेलाडीहरू अब्बल भएकाले आफूहरूको खेल सर्वोत्कृष्ट हुने पनि टिमका टिम म्यानेजर सुरेश कुमारले बताउनुभयो। नवलपुरको कावासोती नगरपालिका वडा नम्बर 2 मा रहेको मध्यबिन्दु बहुमुखी क्याम्पसको व्यवस्थापन समितिको अध्यक्षमा मुक्तिराम पाण्डे निर्वाचित हुनुभएको छ। अर्का उम्मेद्वार दुर्गा दत्त भण्डारीलाई 123 मतान्तरले पराजित गर्दै पाण्डे अध्यक्ष पदमा निर्वाचित हुनुभएको हो। पूर्व क्याम्पस प्रमुख समेत रहनुभएका पाण्डेले 143 मत पाउनु भएको थियो भने भण्डारीले 20 मत मात्रै प्राप्त गर्नुभएको थियो। सहमतिको प्रयास असफल भएपछि एक अध्यक्ष र 6 सदस्य पदका लागि निर्वाचन भएको थियो। अध्यक्ष पदमा 2 जना र सदस्य पदमा 16 जनाको उम्मेदवारी परेको थियो। त्यसैगरी सदस्यहरूमा मदन गिरीले 111 मत, उदयराज भण्डारीले 93 मत, भीमलाल कण्डेलले 89 मत, रामकृष्ण ढुङ्गानाले 89 मत, कृष्णराज सिग्देलले 79 मत र नरदेव नेउपानेले 79 मत प्राप्त गरी निर्वाचित हुनुभएको छ। 232 जना मतदाता रहेकोमा 173 मत खसेको थियो। यसअघि क्याम्पसको सञ्चालन समितिको सदस्य पदमा भोजराज दाहाल, काशीराम गैरे, चिरञ्जीवी जीसी र चन्द्रराज भुर्तेल निर्विरोध चयन भइसक्नु भएको छ। नवलपरासी पूर्व नवलपुर सहित गण्डकी प्रदेशका 11वटै जिल्लामा रहेको जिल्ला खेलकुद विकास समितिको पदावधि सकिँदैछ। गण्डकी प्रदेश खेलकुद परिषदले नवलपुर सहित प्रदेशका 11वटै जिल्लामा रहेका जिल्ला खेलकुद विकास समितिका कार्य समितिका पदाधिकारीहरूको तथा सबै सदस्यहरूको पद सकिने भन्दै पत्र समेत समय सकिने भन्दै पत्र समेत काटेको छ। गण्डकी प्रदेश सरकारले प्रदेश खेलकुद विकास ऐन 2077 को दफा 30 मा भएको व्यवस्था बमोजिम 2077 साल फागुन 9 गते जिल्लाहरूमा जिल्ला खेलकुद विकास समितिको गठन गरेको थियो। प्रदेश खेलकुद विकास नियमावली 2078 को नियम 11 मा परिषदको अध्यक्षले जिल्ला खेलकुद विकास समितिको अध्यक्ष, उपाध्यक्ष, सचिव र कोषाध्यक्ष नियुक्त गर्ने व्यवस्था छ। जिल्लामा गठन भएपछि अन्य सदस्यहरू जिल्लाले नै मनोनित गर्ने व्यवस्था रहेको छ। गण्डकीमा 2077 सालको फागुन 9 गते जिल्ला खेलकुद विकास समितिको गठन गरिएको थियो। प्रदेश खेलकुद विकास नियमावली 2078 को नियम 4 मा जिल्ला खेलकुद विकास समितिको पदावधि गठन भएको मितिले 4 वर्षको हुनेछ भनिएको छ, जसलाई टेकेर परिषदले 11वटै जिल्लाका समितिको म्याद सकिएको र म्याद सकिँदैन भन्ने लागेको भए आधार प्रमाण पुर्याएर पेश गर्न समेत पत्र काटेको गण्डकी प्रदेश खेलकुद परिषदका सदस्य सचिव श्रीधर शर्माले जानकारी दिनुभएको छ। जिल्ला खेलकुद विकास समिति गठन भएपछि बीचमा नियुक्त गरिएका पदाधिकारीहरूलाई हटाइएको थियो, जसमध्ये केही पदाधिकारीहरू उक्त निर्णयको विरुद्धमा अदालतमा समेत गएका थिए। अदालतले उनीहरूलाई पुनर्बहाली गर्यो, जसले गर्दा त्यस्ता पदाधिकारीको हकमा तपाईहरूको म्याद फागुनको 8 गते समाप्त नहुने हो भने आधार प्रमाणसहित प्रतिक्रिया दिनुस् भनेर सुनुवाईको मौका दिन पत्र काटिएको छ, सदस्य सचिव श्रीधर शर्माले भन्नुभयो। परिषदले माघ महिनाको 28 गते पत्र काटेको र पत्र काटेको मितिले 7 दिनभित्र पत्रको जवाफ माग गरेको थियो। अहिले बहाली गरेको जिल्ला खेलकुद विकास समितिको पदावधि यही फागुनको 8 गते आज सकिँदैछ।
त्यसैले हामीले नयाँ समिति गठनका लागि प्रक्रिया अगाडि बढाउन सबै जिल्लामा पत्र काटेका हौँ, शर्माले भन्नुभयो। गण्डकी प्रदेश सरकारले प्रदेश खेलकुद विकास ऐन 2077 को दफा 30 मा भएको व्यवस्था बमोजिम 2077 साल फागुनको 9 गते जिल्लाहरूमा जिल्ला खेलकुद विकास समितिको गठन गरेको थियो। गैंडाकोट नगरपालिका नवलपुरको वडा नम्बर 18 को हुर्जिल गाउँमा पहिलो पटक राष्ट्रिय प्रसारणको लाइन विद्युत पुगेको छ। पुरानो बस्ती भएको गाउँ भए पनि सो क्षेत्रमा अहिलेसम्म विद्युत सेवा नपुग्दा स्थानीयवासीहरूले वैकल्पिक माध्यमबाट बिजुली बत्ती बाल्दै आइरहेका थिए। बुधबार हिजो साँझ गैंडाकोट नगरपालिकाका नगर प्रमुख मदन भक्त अधिकारीले बिजुलीको स्विच अन गरेपछि हुर्जिल गाउँमा पहिलो पटक बिजुली बत्ती बलेको हो। बिजुली बलेपछि स्थानीयवासी हर्षित भएका थिए। टोकीको भरमा बस्न बाध्य भएका स्थानीयवासीको घर घरमा बिजुली पुगेपछि खुसी भएका थिए। कार्यक्रममा बोल्दै गैंडाकोट नगरपालिकाका नगर प्रमुख मदन भक्त अधिकारीले अब गाउँको विकास र आर्थिक गतिविधि चलायमान बनाउन विद्युतीकरणले बाटो खोलिदिएको समेत प्रश्न पार्नुभयो। उहाँले बिजुली नहुँदा कुटानी पिसानीदेखि पढाइ लेखाइमा समस्या भोग्दै आएका स्थानीयवासीहरूले अब सहज महसुस गर्ने समेत विश्वास व्यक्त गर्नुभयो। गैंडाकोट नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत झविन्द्र खनालले गैंडाकोट 18 को हुर्जिल गाउँमा बिजुली बलेसँगै गाउँमा विकासको सुरुवात भएको धारणा राख्नु भएको थियो। नगरपालिकाले दुर्गम बस्तीको विकासका लागि काम गरिरहेको र आगामी दिनमा समेत त्यसलाई निरन्तरता दिने उहाँले बताउनुभयो। यस्तै वडा नम्बर 18 का वडा अध्यक्ष तिलबहादुर चितौरेले कैयौं वर्षदेखि स्थानीयहरू अन्धकारमा बसिरहेको भन्दै अबका दिनमा सो समस्या हटेर गएको बताउनुभयो। बत्ती नहुँदा बालबालिकाहरूमा पठन पाठनको समस्या थियो। उहाँले भन्नुभयो, बालबालिकाको भविष्य समेत अब उज्यालो हुने भएको छ। हुर्जिल गाउँमा 50 भन्दा बढी घरधुरी रहेका छन्। दर्पण खबरमा अब पालो रिपोर्टको। हिजो फागुनको 7 गते प्रजातन्त्र दिवस हुकुम शासन अन्त्य भएको दिन थियो। राणा शासनहरूको 10 वर्ष लामो वंशीय निरङ्कुश र हुकुमी शासनलाई विदा गरी मुलुकमा प्रजातन्त्रको दियो बालिएको थियो 2007 सालको फागुन 7 गतेका दिन र त्यही कारण हामी यो दिनलाई राष्ट्रिय प्रजातन्त्र दिवस समेत मानिरहेका छौँ। यसअगाडि प्रसारित समाचारमा 210 वर्ष हुनुपर्नेमा अन्यथा भएकोमा सच्याएको छ। राणा 104 वर्ष हुनुपर्नेमा अन्यथा भएकोमा सच्याएको छ। राणाहरूका वंशीय तन्त्र होइन कि प्रजाहरूकै तन्त्रमा शासन चल्छ भन्ने उद्घोषसहित फागुन 7 गतेका दिन मुलुकमा प्रजातन्त्र छाएको थियो। यसै सन्दर्भमा सहकर्मी दुर्गा घरती मगरले तयार पार्नु भएको यो रिपोर्ट।
प्रजातन्त्र केवल शासनको प्रणाली मात्र नभई जनताको सहभागिता, अभिव्यक्ति स्वतन्त्रता र समृद्धिको आधारशिला हो। मध्यबिन्दु 13 मैनाघाट निवासी विनोद सुवेदीले प्रजातन्त्र भनेको जनता र युवाहरूको सक्रिय सहभागिता हो। युवाहरूले सचेत नागरिक भएर नयाँ विचार र प्रविधिको प्रयोग गरेर प्रजातन्त्रलाई अझै राम्रो गराउन सकिने बताउनुहुन्छ।
प्रजातन्त्र भनेको जनता, विशेष गरी युवाहरूको सक्रिय सहभागिता र समावेशी शासन प्रणाली हो, जसले समानता, स्वतन्त्रता र न्यायलाई सुनिश्चित गरेको हुन्छ। युवाहरूको भूमिका प्रजातन्त्रलाई मजबुत बनाउन पनि अति नै महत्त्वपूर्ण छ। सचेत नागरिक भएर, मताधिकारको प्रयोग गरेर, नयाँ विचार र प्रविधिहरूको विकास गरेर र सकारात्मक सामाजिक अभियानहरूमा सहभागी र नेतृत्व गरेर। प्रजातन्त्रले युवालाई शिक्षा, रोजगार, स्वास्थ्य लगायतमा सामाजिक परिवर्तन ल्याउन सक्ने अवसर पनि प्रदान गरेको हुन्छ।
अर्का युवा सुजन डुम्रे पनि प्रजातन्त्र ल्याउनका लागि धेरै नेपाली नागरिकहरू शहीद बनेका थिए र प्रजातन्त्र दिवसलाई एउटा ऐतिहासिक दिवसको रूपमा लिएको बताउनुहुन्छ।
प्रजातन्त्र दिवस एक ऐतिहासिक दिवसको रूपमा चिनिने गर्दछ। 2007 फागुन 7 गतेबाट सुरु भएको प्रजातन्त्र दिवस नेपाली नागरिकहरूले प्रजातन्त्रको लागि शहीद पनि बन्न पुगे। त्यसैले हरेक वर्ष फागुन 7 गते प्रजातन्त्र दिवस मनाइने गरिन्छ।
त्यस्तै अर्का युवा सुदीप भुसाल पनि नागरिकहरूले आफ्नो हक अधिकारहरू प्राप्त गर्न सक्ने थिएनन्। हरेक नेपाली नागरिकले आफ्नो हक अधिकार प्राप्त गर्न सकोस् भनेर ल्याएको एउटा ऐतिहासिक दिवसको रूपमा प्रजातन्त्रलाई लिएको बताउनुहुन्छ।
प्रजातन्त्र दिवस भन्नाले एउटा ऐतिहासिक दिवस, किनभने 2007 सालभन्दा पहिले राणाकालीन शासन चल्दथ्यो। नेपाली जनताहरू दबिएर रहनुपर्ने अवस्था थियो, स्वतन्त्रताको हक थिएन, बोल्न लेख्न पाउने हक अधिकार थिएन। देशलाई नै चिर्दै 2007 सालमा विभिन्न आन्दोलनहरू भए, लडाईँहरू लडे, कति नेपाली जनताहरू शहीद बने। त्यस्तै गरेर 2007 साल फागुन 7 गते प्रजातन्त्रको सुरुवात भयो नेपाल। त्यसै कारणले 2007 साल फागुन 7 गतेदेखि फागुन 7 गतेलाई प्रजातन्त्र दिवसका रूपमा लिँदै आइरहेको।
प्रजातन्त्र दिवसले हामीलाई प्राप्त उपलब्धिको रक्षा गर्न, लोकतान्त्रिक मूल्य मान्यतालाई संस्थागत गर्न र राष्ट्रिय एकताको भावना बलियो बनाउने दिवसको रूपमा लिएको युवाहरू बताउनुहुन्छ। दुर्गा घरती मगर, दर्पण एफएम, नवलपुर।
रिपोर्टपछि अब बाँकी समाचार। कावासोती नगरपालिका वडा नम्बर 13 भित्रका क्लब, आमा समूह र टोल विकास समितिका सदस्यहरूलाई लक्षित गरी प्रजातन्त्र दिवसको अवसरमा आयोजित एक दिन नेतृत्व विकास तथा उद्घोषण कला तालिम सम्पन्न भएको छ। क्लबका अध्यक्ष समीर लामिछानेको अध्यक्षतामा आयोजित कार्यक्रममा प्रमुख अतिथि कावासोती नगरपालिका वडा नम्बर 13 का वडा अध्यक्ष लालबहादुर गुरुङ रहनुभएको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख अतिथि गुरुङले यस्तो तालिमले समाजमा सकारात्मक सोच विकास गर्न, नेतृत्वदायी क्षमताको अभिवृद्धि गर्न र समुदायको समस्या समाधानका लागि प्रभावकारी पहल गर्न सहयोग गर्ने बताउनुभयो। उहाँले यस्ता सामाजिक संस्थाहरूको भूमिकालाई थप सक्रिय र प्रभावकारी बनाउन यस्ता खालका कार्यक्रम आवश्यक रहेको समेतमा जोड दिनुभयो। तालिममा पत्रकार तथा प्रशिक्षक रमेश बस्ताकोटीले नेतृत्व विकास तथा उद्घोषण कला सम्बन्धी प्रशिक्षण प्रदान गर्नुभएको थियो। प्रशिक्षणमा सहभागीहरूलाई प्रभावकारी बोल्ने तरिका, भाषण कला, आत्मविश्वास बढाउने उपाय, नेतृत्व कौशल, निर्णय क्षमता र सहकार्यको महत्त्व जस्ता विषयमा जानकारी गराइएको थियो। कार्यक्रममा टोल विकास समिति, आमा समूह र विभिन्न क्लबका प्रतिनिधिहरूको उल्लेख्य उपस्थिति रहेको थियो। सहभागीहरूले तालिमबाट नेतृत्वदायी भूमिका निर्वाह गर्न सिक्ने अवसर पाएको बताउँदै कार्यक्रमको प्रशंसा समेत गरेका थिए। यो तालिमले सहभागीहरूलाई नेतृत्वदायी क्षमताको विकास गर्दै समाजमा सकारात्मक परिवर्तन ल्याउन प्रेरणा दिने विश्वास समेत आयोजकले राखेको छ। बालहित माध्यमिक विद्यालय निस्दी गाउँपालिका 2 सहलकोट पाल्पाले आफ्नो 56औं वार्षिक उत्सव तथा अभिभावक दिवस सम्पन्न गरेको छ। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष भूमबहादुर राणाको अध्यक्षतामा सञ्चालन भएको कार्यक्रमको प्रमुख अतिथि निस्दी गाउँपालिका 2 सहलकोटका वडा अध्यक्ष फत्तेसिंह दर्लामी रहनुभएको थियो। प्रमुख अतिथि दर्लामीले कार्यक्रमको उद्घाटन गर्नुहुँदै अहिलेको समय प्रतिस्पर्धाको समय रहेकाले आफूलाई बिकाउनका लागि सकेसम्म आफूलाई बिकाउन सके मात्र भविष्य उज्जवल हुने र यसका लागि आफ्नो लक्ष्य स्पष्ट गरी मेहनतका साथ पढ्नुपर्ने बताउनु भएको थियो। यसैगरी उहाँले विद्यालयको चौतर्फी विकासका लागि आफूले सकेको सहयोग गर्न कहिल्यै पछि नहट्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको थियो। त्यस्तै विशिष्ट अतिथि निस्ती गाउँपालिका शिक्षा शाखा प्रमुख नरबहादुर थापाले पढाइ जीवनको मुख्य चिज रहेकाले पढ्नु पहिलो कर्तव्य भएको बताउनु भएको थियो। खेलकुद, नाचगान, रंग रमाइलो अर्को पाटो रहेकाले ती चिज अनिवार्य नरहेको तर सँगसँगै लैजानु पर्ने भने बताउनु भएको थियो। विद्यालयको सिकाइ उपलब्धि वृद्धि गरी टिकाउन सरोकारवाला पक्षले तनमनबाटै प्रयत्न गर्नुपर्ने समेत उहाँले बताउनुभयो। विद्यालयका प्रधानाध्यापक नवलसिंह बिरकट्टाले 1,17,90,689 रुपैयाँ बराबरको आयव्यय विवरण सहित विद्यालयको वार्षिक प्रगति प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। यस अवसरमा विद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई छात्रवृत्ति, शैक्षिक सत्र 2080मा कक्षा प्रथम, द्वितीय र तृतीय हुने विद्यार्थीहरूलाई पुरस्कार, छैठौं राष्ट्रपति रनिङशील प्रतियोगितामा विभिन्न विधामा विजेता विद्यार्थीहरूलाई पुरस्कार प्रदान समेत गरिएको थियो। साथै 56औं वार्षिक उत्सवको अवसरमा सञ्चालन गरिएका विभिन्न खेलकुदमा विजेता विद्यार्थीहरूलाई समेत पुरस्कार प्रदान गरिएको थियो। वार्षिक उत्सवको अवसर पारी उत्कृष्ट विद्यार्थीहरू विकास उचै र विमला गाहा, उत्कृष्ट अभिभावक गौमाया राणा र पुनबहादुर सारू, उत्कृष्ट शिक्षकहरू शङ्कर सुनार र विष्णुबहादुर थापालाई नगद तथा सम्मान पत्रले सम्मान गरिएको थियो। भाङबारी प्राथमिक विद्यालयका प्रधानाध्यापक हिराबहादुर राणा, बालज्योति प्राथमिक विद्यालयका प्रधानाध्यापक रोशन सिंह सारू, शिक्षक अभिभावक सङ्घका पूर्व अध्यक्ष पुनबहादुर सारू, विद्यालय व्यवस्थापन समितिका पूर्व अध्यक्ष द्वय तिलवीर सारू र नरराम राणा, वडा सदस्य बोमकुमारी दमाई लगायतले कार्यक्रममा सफलताको शुभकामना मन्तव्य राख्नु भएको थियो। कार्यक्रममा विद्यालयमा अध्ययनरत विद्यार्थीहरूले साङ्गीतिक कार्यक्रम राखी मनोरञ्जन समेत प्रदान गरेका थिए। शिक्षक मनिषा राणाको स्वागतबाट अगाडि बढेको कार्यक्रमको सञ्चालन शिक्षक खुमबहादुर राणाले गर्नुभएको पाल्पाबाट सहयोगी पत्रकार प्रेमबहादुर बागबल मगरले जानकारी दिनुभयो।
नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले आगामी निर्वाचनमा घोषणापत्र नभई रिपोर्ट पत्र लिएर जाने गरी अगाडि बढ्न आग्रह गर्नुभएको छ। उहाँले विकासलाई अघि बढाउँदै आगामी निर्वाचनमा जनतामाझ रिपोर्ट पत्र लिएर जाने गरी काम गर्न कार्यकर्ताहरूलाई सुझाव दिनुभएको हो। नेपाली कांग्रेस पूर्व खोला गाउँ कार्य समिति पाल्पाले हिजो बुधबार आयोजना गरेको प्रथम लोकतान्त्रिक महोत्सवलाई सम्बोधन गर्दै उहाँले कांग्रेसले अहिले नै 2084 सालको निर्वाचनबारे सोच्न नहुने धारणा समेत व्यक्त गर्नुभयो। उहाँले समयको महत्त्वलाई बुझ्नुपर्नेमा जोड समेत दिनुभयो। थापाले भन्नुभयो, नेपाली कांग्रेसले समयको महत्त्व बुझ्नुपर्छ। कांग्रेसले 84को चुनावबारे अहिले चर्चा गर्न पाउँदैन। अहिलेसम्म एउटै पार्टीले सरकार बनाउन सकेको छैन। चुनावी एकता गरेर पनि सम्भव भएन। चुनावपछि एउटा पार्टीले बहुमत ल्याउन नसके पार्टी मिलेर सरकार बनाउनुपर्छ। अहिले कांग्रेस र एमाले मिलेर सरकार बनाएको छ। कसैलाई पनि काम नगर्ने छुट नभएको भन्दै थापाले भन्नुभयो, अहिले जसले पनि 84 पछि देश बनाउँछु भनेका छन्, अबको 3 वर्ष के गर्ने त? बीपीको सरकार जम्मा 18 महिना चलेको होइन, मनमोहनको सरकार 9 महिना मात्रै चलेको होइन। काम गर्नेलाई 3 वर्ष नै बढी हो। तसर्थ 3 वर्षको समयमा लागेर कांग्रेसले मिसन 84 होइन, मिसन गुणस्तरीय स्वास्थ्य, शिक्षा र रोजगारी भन्नुपर्छ, थापाले भन्नुभयो। निर्वाचनको विषयमा भन्दा पनि कांग्रेस र एमाले नेतृत्व सरकारले अबको 3 वर्षभित्र विकासको जग बसाल्न आवश्यक रहेको समेत थापाले प्रश्न पार्नुभयो। महामन्त्री गगन थापाले कांग्रेसको कुनै दुश्मन नभएको र दुश्मन कोही छ भने त्यो गरिबी भएको बताउनुभयो। देशमा विकासको गति 4 गुणाले अगाडि बढाउनु पर्ने धारणा उहाँले राख्नु भएको थियो। 80देखि 90सम्मको दशकलाई 80देखि 90सम्मको 10 वर्ष नेपालले अभूतपूर्व प्रयोग गरेर विकासको गतिलाई बढाउनु पर्ने समेत थापाको भनाइ थियो। उहाँले विगतको तुलनामा विकास धेरै भए पनि अझै नपुगेको बताउनुभयो। 2080देखि 2090सम्म 10 वर्ष कुनै पनि राजनीतिक लडाईँमा खेर नफाल्ने र यो देशको यो 10 वर्ष नेपालले अभूत प्रयोग गरेर हाम्रो विकासका गतिहरूलाई कम्तीमा पनि 4 गुणाले बढाउनुपर्छ, महामन्त्री गगन थापाले भन्नुभयो। मुलुकमा केही भएन केही हुँदैन भन्ने भाष्यको निर्माण भइरहेको प्रति चिन्ता व्यक्त गर्दै थापाले भन्नुभयो, असन्तुष्टि व्यक्त गर्नुहोस् तर देश बिग्रियो बिग्रियो भत्कियो अँध्यारो भयो सबै कुरा कालो बादल मडारिएको छ भनेर चाहिँ नभन्नुहोस्। चाँदीको घेरा कहीँ पनि छैन भनेर हुर्किँदै गरेको साना छोराछोरी नाति नातिनीहरूलाई दिनरात भन्नुहुन्छ भने नेपालमा उनीहरूलाई नराख्नका निमित्त सबैभन्दा बढी जिम्मेवार तपाईँ नै हो। हामी सबैले देश बनाउने हो भन्ने भाष्य निर्माण गर्न सके मात्रै मुलुकको विकासले गति लिने उहाँले बताउनुभयो। र देवचुली नगरपालिका 5 मा सञ्चालित प्रथम देवचुली नगर स्तरीय खुल्ला कराते प्रतियोगितामा सकलादेवी माध्यमिक विद्यालय प्रथम भएको छ। सकलादेवी माध्यमिक विद्यालयको आयोजना देवचुली नगरपालिका वडा नम्बर 5 र युवा तथा खेलकुद विकास समिति देवचुली 5 को समन्वय साथै नेपाल कराते महासंघ तथा सेतेरियो कराते संघ देवचुलीको व्यवस्थापनमा भएको प्रतियोगितामा प्रथम हुँदै सकलादेवी माविले उपाधि जित्न सफल भएको हो। नगरका 8वटा विद्यालयमा रहेको कराते डोजाका 300 जना खेलाडी सहभागी प्रतियोगितामा सकलादेवी माविले 13 स्वर्ण, 9 रजत र 14 काँस्य पदक प्राप्त गरी प्रथम भएको हो। त्यस्तै गरी प्रतियोगितामा भीमसेन आदर्श माध्यमिक विद्यालयले 8 स्वर्ण, 11 रजत र 12 काँस्य पदक प्राप्त गरी दोस्रो भएको छ भने दिव्य एकाडेमीले 4 स्वर्ण, 5 रजत र 6 काँस्य पदक सहित तेस्रो भएको छ। प्रतियोगितामा भ्रिकुटी इङ्ग्लिस बोर्डिङ स्कुलले 3 स्वर्ण, 3 रजत र 6 काँस्य पदक, पाठशाला मन्टेश्वरीले 1 स्वर्ण, 2 रजत र 4 काँस्य पदक, धारापानी डोजोले 1 स्वर्ण, 1 काँस्य पदक साथै दिव्यज्योति आधारभूत विद्यालयले 2 काँस्य पदक प्राप्त गर्न सफल भएका थिए। यिनै प्रसङ्ग सँगसँगै हामी बिहानको दर्पण खबरको अन्तमा आइसकेका छौँ। जाँदा जाँदै समाचारका मुख्य मुख्य शीर्षकहरू पुनः एकपटक। बसन्तपुर अम्रसाग क्षेत्रमा आज खानेपानी अवरुद्ध हुने, चोरमारा युवा क्लबका खेलाडीहरू कैलाली प्रस्थान। मध्यबिन्दुको चोरमारा तमसरिया बरुवा भण्डारा सेहरी खण्ड कालोपत्रे हुने। मध्यबिन्दु बहुमुखी क्याम्पसको अध्यक्षमा पुनः मुक्तिराम पाण्डे भारी मतले निर्वाचित। कावासोती 13मा नेतृत्व विकास तथा उद्घोषण कला तालिम सम्पन्न। बालहित माध्यमिक विद्यालय निस्दी 2 सहलकोटको 56औं वार्षिक उत्सव सम्पन्न। गैँडाकोट 18 को हुर्जिल गाउँमा पहिलो पटक बिजुली बत्ती बल्दा स्थानीय खुसी। प्रथम देवचुली नगर स्तरीय खुल्ला कराते प्रतियोगिताको उपाधि सकलादेवी माविलाई। काङ्ग्रेसले अहिले नै 84को निर्वाचनबारे सोच्न नहुने महामन्त्री गगन थापाको धारणा।
र प्रजातन्त्र दिवसको बारेमा तयार पारिएको एक रिपोर्ट प्रस्तुत गर्यौं। हवस् त सामुदायिक रेडियो दर्पण एफएम 99.2 मेगाहर्ज, इन्टरनेट अनलाइनको www.darpanfm.com.np, हाम्रो पात्रो एप्स र हाम्रो आधिकारिक फेसबुक पेज दर्पण एफएम नवलपरासी 99.2 मार्फत संसारभरबाट एकैसाथ प्रसारण भइरहेको स्थानीय खबरहरूको संगालो बिहानको दर्पण खबर अहिलेका लागि यति नै। यदि तपाईसँग पनि कुनै समाचार छन् भने हाम्रो समाचार कक्षको फोन नम्बर 078 410 117 र मोबाइल 9823133123 मा टेलिफोन गरेर जानकारी गराउन सक्नुहुन्छ। अहिलेका लागि भने प्राविधिक सहकर्मी मनकुमारी विश्वकर्मालाई धन्यवाद दिँदै समाचार कक्षका सम्पूर्ण सहकर्मीहरूका साथमा म प्रिय धन पनि बिदा हुन्छु। नमस्कार।